Welcome to my new vlog guys. म चाहिँ भर्खर उठेको छु। मैले चाहिँ 4-5 बज्न आँट्यो। अब म जिम जान्छु। जिम गरेर आएर चाहिँ नि मेरो 7 बजीदेखि कलेज छ, कलेज भ्याउँछु। अहिले चाहिँ म गयो कार्डियो मात्र गर्छु। अहिले चाहिँ लेट्स अब जिम जाउँ। हिजो बेलुका नि म 11 बजी मात्र सुतेको हो। त्योभन्दा अगाडि अरू पढेँ, काम गरेँ, सकेँ, 11 बजी सुतेको। एन्ड 4 बजे उठेँ। 4 बजे उठेर 1 घन्टा चाहिँ अब मैले त्यत्तिकै कन्टेन्टहरू मलाई रिलायबल लाग्ने कन्टेन्ट हेरेँ। त्यसपछि कहीँ जानु थियो, त्यहाँ पुगेँ। एन्ड then after 5 बज्यो। अब चाहिँ म जिम जान्छु। फर्स्टमा पानी खान्छु अनि जिम जान्छु। सुन्नु चाहिँ नि एकदम मजा लाग्छ है। अब चाहिँ मलाई गाइस बाटै सुनसान छ। अहिले यतातिर हाइवेको हालत यस्तो छ। अहिले अब 2 घन्टापछि मात्र यो प्याक भएर चाहिँ नि चाहिँ गेट खोलिसकिसक्यो। अलिकति अब यहाँ चाहिँ चहल पहल छ जस्तो छ। यहाँ गेट खुलो ल, अरू सबै छैन, माथि मात्र लाइट छ थोरै। त्यहीँ हो हाम्रो जिम चाहिँ माथि। Let's go. यति मात्र खोलिरहेको छ गाइस। लाइफमा गुरुभन्दा सुरुमा आएको इतिहास चाहिँ यही भयो। फर्स्टचोटि अब लिफ्ट त लिफ्ट बनियो जस्तो छ पर्ने। वाह, बनियो बनियो। हिजो त मारेको रहेछ क्या अन्त। हिजो लिफ्ट बनिएकै थिएन गाइस, आज लिफ्ट बनिसकेको छ। हेर्नु त, हामी बिहान उठेर आउँदाखेरि यस्तो चमत्कार हो। लाइफमा पहिलोचोटि फर्स्ट टाइम बिहान उठेर जिम आएको। वाह, अहिले त म्युजिक बाजिरहेको छ। लु जाउँ, let's go. उहु, जिम आइपुग्यो, कोही छैन गाइस अहिले। गाडी पनि खाली रहेछ। Let's go guys. हामी जिमकै पहिलो भइयो त। हिजो त सबैभन्दा लास्टमा गएको, अहिले आउँदा सबैभन्दा पहिलो भएछ जिममा। अब गएर भर्खर त्यति मात्र आउनु भएर छ। यो त फर्स्ट टाइम इतिहास चेन्ज भयो गाइस। अब हामी रेडी भएर चाहिँ वार्मअप गर्छौँ। Then after आज कार्डियो मात्र गर्ने भनेको कुरो छ, किनकि बेलुका गरिहाल्थ्यो, अहिले त कार्डियो गरेर त यसरी खाली देख्दा नि के नभए नभए जस्तो हुँदो छ कि बेलुका आउँदा सब भरि हुन्छ यहाँ, सब भरि हुन्छ कि यहाँ। अहिले आउँदा खाली गाइस प्रब्लम भयो, एउटा मात्र भेस्ट ल्याएछ, अर्को भेस्ट ल्याइरहेछ। के गर्ने भन्ने भयो, के गर्ने भेस्ट, के गर्ने त, यतिकै हाल्नु त यो त
यो छ।
भइहाल्छ त्यसो भने। गाइस अहिले त सुनसान छ। स्टार्टिङै हामीले गऱ्यौँ। खुल्जा सिम सिम खुल्जा। यति बिहानै सरलाई कुदाउँछ सर अहिले त।
शरीर पनि अचम्म राम्रो हो त।
यति बिहानै कुदाउँदा
भयो भनेर शरीरले पनि अचम्म मान्छ होला त।
5:30 बज्यो। मैले 15 मिनट सकेँ। अब त स्पिड डाउन गरेर यसलाई म 20 मिनट बनाउँछु। अर्को गर्छु। मेरो चाहिँ 20 मिनट सक्यो। यसलाई मैले म साइक्लिङ। गाइस मैले चाहिँ दुइटा कार्डियो मात्र गरेँ, किनकि कलेज जान ढिलो हुन्छ। सो that अब सिधै नुहाएर चाहिँ हामी जान्छौँ, केही खानु पऱ्यो, त्यसपछि हामी डाइरेक्ट कलेज जान्छौँ। फ्रेस चाहिँ फ्रेस भयो, भोलि भरे दिउँसो के हुने त्यो चाहिँ थाहा छैन, किनकि म त 4 बजे उठेको नि त। अनि 4 बजे उठिसकेपछि नुहाउनु तातो पानी आउँछ होला, नुहाएर अब चाहिँ म गएर केही खानु पऱ्यो। अनि खाएर चाहिँ म कलेजदेखि 6-5 भइसक्यो, उता उता चिसो हुन्छ, केही खाँदा ओर्दा ठ्याक्क सबै कुरा म्यानेज हुन्छ। त्यही छ। यस्तो छ गाइस, यहाँ पानी कम्प्लिटली चिसो आइरहेको छ। यस्तो एका बिहान त अनि कसरी सक्नु त? अनि मलाई त मजा हुन्छ कि फेरि बिरामी भयो होला भन्ने नि त पसिना आइरहेको
यस्तो त गर्नु हुँदैन।
तनाव हुन्छ। बिहानै आएको त मतलबै भएन, तातो पानी नै आउँदैन अरे यार। अब यो चिसो पानीले यस्तो यस्तो के मजा भयो त? छ्या। फादर जिम नि त ब्रान्ड भ्यालु नै भएन नि जिमको बाजियाको। त्यत्तिकै चिसै भयो भने नर जानु पऱ्यो गाइज, के गर्नु, पसिना आएछ। यसको बिरामी भयो भने 2-3 दिन भ्लग आउँदैन, त्यति हो, अरू सबै ठिक हुन्छ। अहिले चाहिँ बनाउनु छिटै।
गाई चाहियो त्यत्रो धेरै चिसो चाहिँ, पुरै चिसो चाहिँ हेर्न चाहिँ तात्न टाइम लाग्ने रहेछ। सो that अब लाग्यो यो चिसोले यहाँ छुयो भने भनेर टोपी लगाएको छु। गाइज, म चाहिँ रुम आइसकिसकेँ। अब केही खाएर त्यहाँ बनाउँदै हुन्छ। म फर्स्ट रेडी हुन्छ किनकि अहिले ढिलो हुन्छ। सो अहिले चाहिँ म रेडी हुन्छु कलेजको लागि। त छ अब यसपछि
होइन, अनि 6:30 र 7 बजे उठ्दा के फरक? मलाई दुईटा फरक बताइदिइहालेँ म त।
यो अनि त्यसपछि यो किसमिस छ, यो हालेर म बनाउँछु।
तपाईँ पानी खाने आउनुभयो त? अनि किन उठ्छु भनिस् त? साँच्चै भनेको, तर हाँसी खुसी भनेको के को हाँसी खुसी भनेको? आँखा चाहिँ हेर्दा अनि यत्रो गर्दा आँखा चाहिँ हेर्न त अनि। काठमाडौँको।
गाइज, यहाँ चाहिँ अब दुध हालेर म
लेस हुने मुखसुख हुने।
यति गरेर अब यसलाई बनाएर खाएर चाहिँ म कलेज निस्किन्छु। अब यसलाई लगाउँ। सातो गइगयो नि त गाइज यो। यो के हो? यहाँ हेर्न लत्तै गयो यार, यो कस्तो टाइटको भएको यार यो। ल यहाँ हेर्नु न,
के हो?
बदाम काजु त हुन्छ।
अनि किन माथि
हो, माथिको कस्तो टाइट हो यार, म त कस्तो टाइट गरेको हो कि यो भन्दैछु। त्यही भएर यो त अन रहेछ नि त, यो त अफै होला, म यही हुन्छ भनेर त पहिले त्यहाँ त्यो मारेर गरेको।
अनि हो, यो त हेर्नुपर्छ नि त जय।
हेर त अब हिँडेको यत्रो हिँडेका बिहान बिहान यो बल्ल अहिले चाहिँ भयो गाइस यार, अहिले बल्ल भयो।
होइन, ठिकै छ।
अब यो पानी शुद्ध यस्तो भएछ, यहाँ पानी थियो, अब यो फेरि यहाँ थिचेर मात्र गर्नु पऱ्यो। अरू बेला यस्तो हुँदैन थियो यार, अहिले भयो यो। भयो। अब यसलाई चाहिँ टक्कसँगले यहाँ ओट्स सबै थोक हालेको भएपछि अब यो म खाएर चाहिँ जान्छु। पहिले राइड बुक गर्छु अनि खान्छु। राइडै भेटिरहेको छैन यार गाइज, महँगो भनेर। अब यो खाइसकेर राइड फाउन्ड गरेर लाग्छु। यति भयो। मैले पानी हालेँ, बाक्लो धेरै बाक्लो भएछ ओट्सहरू भएर, मिठो छ। अब यो खाएर यसो त भोलि इन्टरनेट पाउने गाह्रो कि त्यो भयो भने नि कस्तो फेयर हुन्छ भन्ने कि, तर त्योभन्दा पठाउमै सस्तो परेर आएको छ कि मैले त। तर मैले पठाउ बुक गरिसकेँ। अब त्यसपछि चाहिँ म अब रेडी हुन्छु, रेडी भएको छैन। यत्रो अघिदेखि ठिक हुँदा नि अहिले आएर ढिलै भइसक्यो। 56 यहीँ भइसक्यो, 6:56। म पुग्दा अब 7 भन्दा त बढी नै बजिसक्छ। यस्तो भइसकेपछि त नि। गाइज, क्लासेस सकिसक्यो, अब म घर जान्छु। त्यो कलेजबाट यो लिएको थिइनँ, आज चाहिँ लिएर आयो। अस्ति भोलिन्टियर गरेको थिएँ। अब चाहिँ म रेडी भएँ अफिस जानको लागि। म फास्ट भएँ अरे। यो चाहिँ अस्ति भोलिन्टियर गरेको थियो, यो लिएकै थिइनँ। अर्को एउटा नि कलेजमै छ, लिएकै छैन। फेरि मलाई किन किन त्यो सर्टिफिकेट हेर्दैन भनिसकेपछि त्यस्तो धेरै लाग्दैन, त्यो पनि लिनुपर्ने हो। दुई तिनचोटि त लैजाने भनिसकेको म आफैले पछि पछि भने, यो पनि पछि भन्दै थियो, होइन यहीँ अगाडि नै छ, अहिले लिएर गइहाल भनेर लिएर आएँ। अब चाहिँ म अफिस जान्छु, then after खाना खान्छु। अनि आजको दिन के हुन्छ त भन्दाखेरि आज दुई तिनवटा काम छ, then after अरू के हुन्छ म देखाइहाल्छु। Let's go. दराजबाट पार्सलमा आएको आएछ, अब म यहाँबाट गएर पार्सल लिन्छु। लो यहाँ आइसकेको छ गाइस, पहिलोचोटि मैले दराजबाट केही मगाएको। गाइस गेस it, यो के आयो होला त? यो फर्स्ट टाइम दराजबाट मगाएको। गाइस मेरो चाहिँ काम सकिसक्यो, अब फलोअपको दुई तिनवटा काम बाँकी छ, अनि then after त्योहरू हुन्छ। आज मैले फर्स्ट टाइम दराजबाट सामान मगाएको छु। यो के हो गेस गर्नु है त। अहिले चाहिँ म खोलेर त देखाइहाल्छु, अहिले चाहिँ गेस गर्दै गर्दै गाइस यो चाहिँ मलाई घर आउने बित्तिकै खोल्न मन थियो कि यहाँ के छ भनेर देखाउनु मन थियो, तर अहिले जिम जानको लागि एकदम धेरै रस गर्नुपर्ने हो, किनकि फेरि तपाईँको अरू स्केड्युल बिग्रिने हुनाले अहिले म जिम जान्छु। आइसकेपछि हामी हेर्नेछौँ के छ भनेर यसमा। अहिले चाहिँ जिम नगरेर म घर आइसकिसकेँ, अब म जिम जान्छु। त्यहाँदेखि आज के गर्ने भन्ने सोचिरहेको छु, त्यो पनि म देखाइहाल्छु। गाइस म चाहिँ जिम आइसकिसकेँ, अब म खतरा हाल्छु।
गाइस, यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको नि, म गर्नै सकिरहेको छैन कि। यो दुखेर कुदै छैन, अहिले हिँडेको मात्र छ। आज म नर्मल गर्छु यार। गाइस, यस्तो दुखिरहेको छ नि यो, यस्तो दुखिरहेको छ नि, हान्नै सकिरहेको छैन कि। तपाईँ ट्राई गरेर फ्लेक्सिबल बनाइछु। अब हान्नु के हान्छु अनि त्यसपछि निस्किन्छु। गाइस, स्ट्रेचिङ सक्यो, अब जान्छु हान्छु। गाइस, आजको चाहिँ यहीँ सक्यो, अब हामी लाग्छौँ घर। आज त्यस्तो धेरै हान्दिनँ। गाइस, नुहाइ चाहिँ सक्यो। यो हड्डी दुखेर नि, यो क्याल्सियम, यो भिटामिन डी। गाइस, म आइसकेँ रुम। अब यो खाने बनाएँ यार। गाइस, यो दबाई चाहिँ नखानु भनौँ, दबाई चाहिँ परिस्थितिले अब खानै पऱ्यो। यो चाहिँ दुधसँग हालेर खाँदा राम्रो भन्ने कुरा आयो। त्यस्तो खासै दबाई त होइन भन्नु खोजेको, त्यस्तो हुनेवाला भन्न खोजेको। क्याल्सियम र भिटामिन डीको कमीले हड्डी दुखेर घाममा बस्छु र पनि कस्तो मलाई चाहिँ नआएको त भनेर पनि भन्न नमिल्ने। अब चाहिँ यो खोल्छौँ। Oh my God. खोइ यार, बल त अनि खोइ त। वाह, यो अलरेडी मसँग थियो गाइस छन चाहिँ, तर यसको यो हरायो कि मसँग भएकोको जुन यो छ नि, यो भोलि त्यो पनि देखाउँछु म। त्यो चाहिँ मसँग हरायो क्या यो अरू तर मैले पहिले बोकेँ भन्दा त कस्तो खाले रहेछ यार, मलाई त्यस्तो मजा लाग्दो लागेन। अगाडि किनेको त अलिक यो पनि मोटो थियो होइन, कस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यार यो त क्वालिटी के। गाइस, भर्खरै दिनु सक्यो। आज त पढ्न नै पाइनँ किनकि 11 भन्न आँटिसक्यो, 22:57 भनेको 10:57 भयो। अब म सुत्छु किनकि भोलि बिहानै जिम पनि जानु छ। सो that आज हिजो बेलुका नि सुतेन, हिजो 4 घन्टा मात्र सुतेँ हो। अनि त्यसपछि बिहानै उठेर 5 बजी उठेर जिम गयो। अहिले यस्तो फेरि मलाई लाइफमा फर्स्टचोटि गाइस यस्तो मलाई टायर्ड फिल भएन कि त्यत्रो गर्दाखेरि पनि। त त्यत्रो हेभी त गरेको थिएन, बट त्यति छिटो उठेर गएर जिम गर्दा पनि दिनभरि यताउता कुद्यो, कलेज गएँ, त्यो गर्दा नि आज टायर्ड फिल भएको छैन। अहिले पनि त्यस्तो स्लिपी फिल भएको छैन, बट रेस्ट गर्नु जरुरी छ। जिउ यस्तो दुखेको थियो, यस्तो दुखेको थियो, यस्तो दुखेको थियो नि या, धेरै पछि पनि भयो हो। यस्तो यस्तो दुखेर खोक्न नै हुँदैन गाइस चाहिँ, यहाँ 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 पेट दुखेर यस्तो दुखेर यस्तो दुखेर। सो that अब चाहिँ म सुत्छु। Good night guys, and I hope you enjoy the vlog. Please guys, subscribe गर्नुहोला, लाइक गर्नुहोला र सपोर्ट गर्नुहोला। बाई।